शिला ताम्रा यो शिलालेखै थियो पहिलाको होइन। अब गणेश मन्दिर बनाउने भनेर त हामीले पहिला पनि गएर पैसा उठाएर खाइदिइसकिहाल्यो।
टिकाहरू पनि एकदम आज शनिबार पनि धेरै लक्ष्मणजीको हातबाट धेरैले यहाँ टिकाहरू लगाइराख्नु भएको छ। हामीले यो दृश्य पनि यहाँहरूलाई देखाएका छौँ। पक्कै पनि यो दृश्यले तपाईँहरूलाई पनि तपाईँहरूको मानसिकतामा पनि एउटा परिवर्तन पनि पक्कै पनि ल्याउनेछ।
केही नभए पनि एकजना हैन उहाँ जस्तो व्यक्ति अगाडि आएर हैन त्यो ठाउँ सम्हालिनुपर्छ, अनि बल्ल अहिले भइरहेको विकृतिहरूमा रोकिने धेरै सम्भावना देख्छु म।
पहिल्यैदेखि नै सरसल्लाह नै थियो होइन। अब यहाँ चाहिँ नि हाम्रो पहिलादेखि नै भइरहेको मन्दिरलाई चाहिँ नि अब संरक्षण गर्नुपर्छ भन्ने पहिल्यैदेखि लागि परिरहेको थिएँ म होइन। अब गर्नु पऱ्यो भनेपछि अनि गुरुजीले आएर चाहिँ नि त ठिकै छ, त यहाँको कर्मकाण्ड सिकेर गर्न सक्ने कामहरू गऱ्यो भने राम्रो हुन्छ भन्ने कुराले उहाँले पनि सल्लाह दिनुभयो होइन। त्यो कारणले अगाडि बढिरहेको छ।
पहिलाको हिसाब र अहिलेको उ गर्ने र हामीले त्यो गरेर हुँदैन र सोचलाई मेन कुरो सोचलाई परिवर्तन गर्न सक्नु पर्यो। यो सबभन्दा ठुलो कुरो भनेकै सोच हो। सोचलाई परिवर्तन गरिसकेपछि सबै ठाउँमा अगाडि बढेर जान्छ, हुँदैन।
मान्छे ठुलो सानो जातले हुँदैन।
यो यस्तो यो टाइममा भनेको जातभातले केही पनि गर्दैन भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ होइन। अब किनभने अब हाम्रो यो हामी हिन्दू हो, त्यसलाई पनि हिन्दू पनि आफ्नो ठाउँमा राख्नुपर्छ होइन। किनभने हामी खुसी छौँ सबैजना हाम्रो गाउँ समाजहरू किनभने खुसी छ।
क्यामेरामा देख्नु भएको छ यहाँहरूले जुन अस्ति मूल पुजारी नियुक्त हुनुभयो लक्ष्मण रम्तेल। हामी आज यही जुन मूर्तिहरूको अगाडि नै हामी छौँ। यहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ।
नमस्कार, म लक्ष्मण रम्तेल।
तपाईँको घर यहीँ नै?
हजुर हजुर, मेरो घर।
तपाईँ यहीँको थायी बासिन्दा नै हुनुहुन्छ?
हजुर, थायी बासिन्दा।
कतैबाट आउनु भएको होइन?
होइन।
अनि यहाँ जुन अहिले मूल पुजारी नियुक्त हुनुभएको छ, यो जस्तो के थियो पहिल्यैदेखिबाट यहाँहरूको यो सरसल्लाह थियो कि उहाँ गुरुले आएर सबैको सरसल्लाहमा चाहिँ यहाँलाई नियुक्त गर्नुभयो?
हजुर। ए होइन, यो पहिल्यैदेखि नै सरसल्लाह नै थियो होइन। अब यहाँ चाहिँ नि हाम्रो पहिलादेखि नै भइरहेको मन्दिरलाई चाहिँ नि अब संरक्षण गर्नुपर्छ भन्ने पहिल्यैदेखि लागि परिरहेको थिएँ म होइन। अब गर्नु पऱ्यो भनेपछि अनि गुरुजीले आएर चाहिँ नि त ठिकै छ, त यहाँको कर्मकाण्ड सिकेर गर्न सक्ने कामहरू गऱ्यो भने राम्रो हुन्छ भन्ने कुराले उहाँले पनि सल्लाह दिनुभयो होइन। त्यो कारणले अगाडि बढिरहेको छ।
पहिला चाहिँ यहाँ मन्दिर थियो,
मन्दिर तपाईँको पहिलादेखि नै मन्दिर यहीँ थियो। अनि यो 72 सालको भूकम्पले चाहिँ लडिसकेपछि त्यो यतिकै लाथालिङ्गै नै भएको अवस्था देखियो होइन। त्यसपछि चाहिँ नि हामीले चाहिँ एउटा मन्दिर बनाउनै पर्छ भनेर अनि हामी लागि परेर गर्न खोल्यौँ।
जस्तो अहिले चाहिँ सबैजना यहीँ पूजा गर्न आउनुहुन्छ।
हजुर हजुर, स्थानीयहरू।
जुन भूकम्पपछि भत्किसकेपछि यहीँ पूजा गर्न आउनुहुन्छ।
हजुर हजुर हजुर, अहिले सबै अब पूजा गर्न आउने, अब मन्दिर चाहिँ बाहिर रुखको फेदमा यसरी बस्नु पर्ने भयो होइन। मन्दिर चाहिँ हुनुपर्छ भन्ने हिसाबले हामी लागेर गर्नु पऱ्यो भन्ने अगाडि बढ्यौँ।
हजुर पहिल्यैदेखिबाट यो मन्दिरको संरक्षणमै हुनुहुन्थ्यो?
हजुर हजुर, एकदम पहिल्यैदेखि नै म फेरि बच्चैदेखि नै म मन्दिरमा आइरहने होइन, पूजाहरू गर्ने नियमित जस्तै हुन्थ्यो हाम्रो। अहिले पनि नियमितै छ सन्चै होइन, पहिल्यैदेखि नियमितै गरिन्थ्यो।
त्यस्तो यहाँ त सबै मिक्स समुदायहरू परिवारहरू हुनुहुँदो रहेछ, त्यस्तो खालको कुनै विभेदहरू त्यस्तो सानो ठुलो भन्ने कुरा छैन होइन?
हजुर छैन, अहिलेसम्म त्यस्तो चाहिँ नि अहिलेसम्म देखा परेकै छैन।
केही पनि छैन। हजुर।
हजुर,
अनि जुन तपाईँ मुख्य पण्डित नियुक्त हुनुभयो त्यसपछिबाट जस्तो कुनै ऊ पण्डित भइसकेपछि हामी पूजा गर्न आउँदैनौँ या चाहिँ हामीले चाहिँ यो मन्दिर बनाउन सहयोग गर्दैनौँ भन्ने खालका कुनै त्यस्तो प्रतिक्रियाहरू त्यस्तो त आएको छैन
त्यस्तो त अहिलेसम्म त छैन, बरु सबैले सहयोग गर्नु नै पर्छ भन्ने उहाँहरूले नि भन्नु नै भएको छ, स्थानीयवासीहरूले पनि भन्नुभएको छ, सकेका कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले नै दिनुभएको छ।
है? एकदमै सबैजना खुसी हुनुहुन्छ। यहाँलाई जुन पण्डित नियुक्त गर्नुभयो सबै समुदाय र एउटा टिमले र सँगसँगै यहाँ पनि यो कुरामा राजी भएर जुन नियुक्त हुनुभएको छ, यसमा चाहिँ स्थानीय कसैको कुनै पनि गुनासो छैन, सबै खुसी हुनुहुन्छ।
गुनासो एकदम खुसी।
यहाँलाई चाहिँ सहज रूपमा स्वीकार्नु भएको छ।
हजुर हजुर, एकदम एकदम सहजै छ होइन। अहिलेसम्म चाहिँ अब कसैबाट विरोध पनि छैन, केही छैन। अब सबैले उहाँहरूले नै सहयोग नगरिकन केही हुँदैन हुँदैन होइन। एक्लै एक्लै अर्कालाई सहयोग नगरिकन काम बन्द पनि भन्दैन नि होइन। त्यो हिसाबले हामी सबैजना लागि परेर नै छौँ।
जस्तो विभेद त छ नि त अहिले पनि गाउँ समाजमा दलित समुदायमाथि, जस्तो यहाँ चाहिँ यो पण्डित नियुक्त हुनुभयो, जस्तो कस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, मलाई त एकदम खुसी नै लागेको छ। अब खुसी पनि हो, गाउँ समाजले स्वीकार्नु भनेको पनि राम्रै कुरा हो होइन। अब त्यो हिसाबले हामी लागि परेर गर्नु पऱ्यो भने सबैले साथ दिनुहुने रहेछ भन्ने खुसी छ।
खासमा जात भन्ने कुरा केही पनि होइन, यो एउटा मान्छेलाई चाहिँ आफ्नो एउटा कर्मले मान्छेलाई ठुलो बनाउने हो होइन त?
हजुर हजुर, एकदम।
भनेपछि यहाँले चाहिँ जुन अब भोलिका दिनमा मन्दिर बनेर यहाँको हातबाट सबैले टीका प्रसाद ग्रहण गर्नुहुन्छ, यो कुरामा ढुक्क हुनुहुन्छ?
आशा ढुक्क छु।
हजुर, के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर।
धेरै विश्वभरिबाट हेर्नु भएको छ, यहाँलाई चाहिँ क्यामेरामा पनि हेर्नको लागि धेरैजना आतुर पनि हुनुहुन्छ, को हुनुहुँदो रहेछ उहाँ भन्ने पनि धेरैले मलाई पनि ल एकपटक चाहिँ उहाँसम्म पुगिदिनु पर्यो भनेर धेरैले पनि मलाई अनुरोध गर्नुभएको छ। के भन्न चाहनुहुन्छ संसारभरिबाट हेर्नु भएको छ?
अब उहाँहरूलाई चाहिँ नि अब सबैलाई मेरो आग्रह छ कि अब उहाँहरूले सबैले सहयोग गरिदिएर होइन, अब थोरै जे सकिन्छ जस्तो सकिन्छ त्यो गरेर मन्दिर चाँडै बनेर अब सबैले हाम्रो होइन उद्घाटन सुरु भइसकेपछि सबैले सहयोग गरिदिनु हुन भन्ने त्यो आग्रह छ।
यसरी नै तपाईँ जस्तै पण्डित दलित समुदायबाट हरेक ठाउँमा नियुक्त हुनुभयो र समाजले स्वीकार्यो भने त विभेदको पनि त अन्त्य हुन्छ नि, होइन त?
अन्त्य एकदम एकदम अन्त्य नै भएर भएकै राम्रो नि होइन। अब सबैमा जातकै कारणले कोही कोही ठाउँमा त्यो अस्ति भयो नि, यहाँ कोठा माग्न जाँदाखेरि जातकै कारणले कोठा नदिएर त्यस्तो ऊ भयो होइन, त्यस्तो नहोस्, अब त्यो राम्रै हो।
राम्रै हुन्छ है। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ छिटै मन्दिर बनेर यहाँ मूल पुजारी नियुक्त भएर अनि सबैले यहाँको हातबाट टिका प्रसाद सँगसँगै त्यो मन्दिरको संरक्षण गरेको र एकदमै राम्रो भएको देख्न पाऊँ। यहाँलाई शुभकामना।
हजुर, धन्यवाद।
टिकाहरू पनि एकदम आज शनिबार पनि धेरै लक्ष्मणजीको हातबाट धेरैले यहाँ टिकाहरू लगाइराख्नु भएको छ। हामीले यो दृश्य पनि यहाँहरूलाई देखाएका छौँ। पक्कै पनि यो दृश्यले तपाईँहरूलाई पनि तपाईँहरूको मानसिकतामा पनि एउटा परिवर्तन पनि पक्कै पनि ल्याउनेछ। जुन एउटा भ्रम पनि थियो कि कसरी नियुक्त हुनुभयो भनेर, हेर्नुहोस् त आजका यहाँका युवाहरू, यहाँका समुदायको सोच, वा एकचोटि यो सबैले यो कुरालाई मनन गरेर पक्कै पनि धेरै ठाउँहरूमा अब युवाहरूका चाहिँ यी सोच, यी यस्तै विचारहरू अब फेरि पनि आउनेछन्। उहाँहरूलाई साँच्चै एउटा प्रेरणाको उहाँहरू एउटा स्रोत पनि हुनुहुन्छ। फेरि मैले आज यहाँको स्थानीयहरूसँगै कुरा गर्नेछु र जुन भ्रम थियो त्यो कुरा चिर्नको लागि पनि आज मैले धेरैजनासँग कुरा गर्नेछु। यति बेला हामीसँग हुनुहुन्छ, यहाँको शुभ नाम?
श्याम दुलाल।
श्याम दुलाल।
दुलाल।
हजुर, अनि अलिकति भनिदिनुहोस् न, यहाँको यो जुन मन्दिर पहिला भत्केको अवस्थामा रहेछ होइन, अहिले यहाँ बनाउँदै गर्ने जुन एउटा प्रक्रिया सुरु गर्नु भएको छ, विशेष गरेर लक्ष्मणजी पण्डित नियुक्त हुनुभएको छ, यो बारेमा भनिदिनुहोस् न।
अब भाइले जे सोच गरेको छ होइन, त्यो राम्रो, एकदम सक्रिय, एकदम राम्रो हो। र हामीले सहयोग पनि हामीले पाउनुपर्छ। हामी त्यतिकै अब हामीले गर्ने, हाम्रो परिश्रम गर्ने भने त छुट्टै भइहाल्यो, त्यो गर्नुपर्छ, त्यो छुट्टै छ। र जहाँबाट चाहिँ के सहयोगहरू आउनुपर्छ, त्यो सहयोग आउनुपर्छ। र हामी मन्दिर चाहिँ हामी त्यो भत्केको मन्दिर जस्तो पहिला पुरानो छ, पुरानोभन्दा अझै राम्रो हिसाबले बनाउने विचार चाहिँ हाम्रो सोच चाहिँ त्यो छ।
हजुर,
अब हजुरको मिडियाबाट होइन, अब जे जस्तो सहयोग हुन्छ होइन, सहयोग चाहिँ पूर्ण हिसाबले हामीले आशा गर्दछौँ।
लक्ष्मणजी पण्डित नियुक्त हुनुभयो, सबैजना खुसी हुनुहुन्छ, सबैले स्वीकार गर्नुभएको छ।
मेरो भाइ हो, भाइ नै हो मेरो, हामी छिमेकी जस्तै भाइ हो होइन।
हजुर
हामी खुसी, एकदम खुसी छौँ।
हजुर
पण्डित भएपछि अब के गर्नुपर्छ भन्ने उहाँलाई थाहा होला होइन।
हजुर हजुर
बिहान अब मन्दिर खोल्ने, अब गेट, मन्दिरमा गेट हुन्छ, गेट खोल्ने होइन, बिहान कति गर्ने, अब त्यो नियम पूजा गर्ने, अब कुन कुन बार गर्ने, त्यो पनि उहाँलाई थाहा होला होइन।
हजुर हजुर हजुर।
त्यो उहाँले प्रक्रिया पुऱ्याएर काम चाहिँ गर्नु होला भन्ने हामीले आशा
पण्डित भइसकेपछि उहाँले विधि चाहिँ पुर्याउनु पर्यो होइन। अब सबैजना एकदमै खुसी हुनुहुन्छ, स्वीकार्नु भएको छ।
पुऱ्याउनु पर्छ होइन।
हजुर एकदम।
प्रक्रिया चाहिँ पुऱ्याएर राम्रो हिसाबले काम गर्नु होला भन्ने आशा छ।
हजुर, thank you so much, thank you. आज हामी यहाँको स्थानीय युवाहरूसँग पनि हामी आज स्थानीय युवाहरूसँग, यहाँकै बासिन्दाहरूसँग पनि कुराकानी गर्दैछौँ र धेरैले एउटा भ्रम पनि के भएको थियो भने यो सम्भवै हुन सक्दैन र त्यहाँको समाजले पनि स्वीकार्दैन, यो बाहिर सोसल मिडियामा भाइरल मात्रै गराएको भन्ने कुरा पनि धेरै कुराहरू आयो। आज हामी यहाँको स्थानीय युवाहरूसँग सबैसँग पनि कुरा गर्नेछौँ र हामीसँग जुझारु एउटा युवा हुनुहुन्छ। यहाँको शुभ नाम?
दिपेश खत्री।
दिपेश खत्री। हजुर, अनि हजुरको घर यहीँ नै हो?
हजुर,
हजुर, जुन अब अहिले सोसल मिडियामा पनि यहाँले देख्नु भएको छ, एकदम यो भाइरल बनिरहेको छ होइन, र लक्ष्मण रम्तेल यहाँ मूल पुजारी नियुक्त हुनुभएको छ र छिट्टै गणेश मन्दिर बनाउनको लागि यहाँहरू सबै सहयोगहरू जुटाउँदै पनि हुनुहुन्छ। विशेष गरेर छ नि अहिले पनि जति जातीय विभेद छैन भने पनि विभिन्न ठाउँहरूमा जातकै कारणबाट विभिन्न घटनाहरू घटिरहेको छ नि, जस्तो उहाँ पुजारी नियुक्त हुनुभयो, यसमा चाहिँ तपाईँहरूलाई कुनै गुनासो या चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनु भएको छ?
यो पूजा भनेको एउटा विधि मात्रै हो। हेर्नुहोस्, यो कसैले जन्मजात लिएर आएको चिज होइन, होइन, यो एउटा विधि हो, मान्छेले यो सिक्ने चिज हो, ज्ञान हो। जस्तै यो बाटो बनाउन जसले सिके पनि हुन्छ होइन। हामीले यो एउटा सिप हो होइन, त्यस्तै गरी यो भनेको पनि एउटा विधि हो, सही तरिकाले गर्नु पर्यो। यसमा बाहुन नै चाहिन्छ या फिर हजुरको छेत्री नै चाहिन्छ या फिर यो फलानु नै चाहिन्छ भन्ने छैन। उदाहरणमा हेर्नुहुन्छ भने मनोकामना मन्दिरमा जानुहुन्छ भने हजुरले त्यहाँको पुजारी चाहिँ हजुरको गुरुङ है को हुनुहुन्छ, मगर हुनुहुन्छ होइन। मनोकामना मन्दिरमा बुढा सुब्बामा जानुहुन्छ भने त्यहाँ पनि त्यस्तै छ होइन। भने यहाँ किन हुन सक्नुहुन्न? यो त केवल एउटा धर्मको नाममा विभाजन गर्ने एउटा सानो त्यो खेल होइन मात्रै भएको हो। तर यसमा अब इतिहास हेर्नुहोस् होइन, परशुराम भगवान् जो हुनुहुन्छ स्वयं पनि जन्मिँदाखेरि ब्राह्मण जन्मेको हो नि त, तर उहाँ बिचमा फेरि क्षत्रिय पनि हुनुभयो, अन्त्यतापछि फेरि उहाँ चाहिँ ब्राह्मणमा परिणत हुनुभयो, उहाँ जानुभयो, ध्यान गर्नुभयो। त्यसको त्यहाँबाट कसरी बुझ्न सकिन्छ भन्दाखेरि यो भनेको चाहिँ एउटा ज्ञान रहेछ। जबसम्म ज्ञान छ तबसम्म तपाईँ त्यो ठाउँमा हुनुहुन्छ होइन। तपाईँले ब्राह्मणको ज्ञान लिनुहोस्, धर्म कर्म गर्नुहोस्, तपाईँ ब्राह्मण हो होइन। तपाईँले छेत्रीको ज्ञान लिनुहोस्, तपाईँ छेत्री हो। यो जन्मजात लिएर आएको चिज होइन। त्यही भएर यसलाई हामीले कुनै ठुलो कुरा बनाउनु पर्ने कारणै छैन। यो त हामीले ल्याएर अब जस्तै अहिले हेर्नुहोस् न, एउटा बाहुनले उहाँ जस्तो एउटा व्यक्ति लिएर हिँडिदिने बित्तिकै यहाँ युद्ध नै हुँदैन, यहाँ समस्यै पर्दैन।
हो,
तर मान्छेको दिमागमा के छ भन्दाखेरि उहाँहरूले छुइदिनु भयो भने हाम्रो सात पुस्तालाई चाहिँ हुँदैन अरे। ए बाबा, मरिसकेपछि कसले देखाएको छ माथि कति के पुस्ता हुन्छ कस्तो? अहिले जुन जेलसम्म त आफ्नो कर्मकाण्ड मजाले गरौँ न होइन। यो त ज्ञान मात्रै नै हो नि, ज्ञानभन्दा ठुलो कुरा त होइन नि होइन। उहाँले इच्छा राख्नुभयो, सिक्नुभयो, त्यही भएर आज उहाँ यो ठाउँमा हुनुहुन्छ। हामीले गर्न सकेनौँ, यसमा हामीले गुनासो गर्ने कुरै छैन। जसले इच्छा व्यक्त गर्छ, जसले सिक्छ, उसले पाउनुपर्छ, त्यो उसको अधिकार हो होइन। त्यो कारणले गर्दा उहाँ हुनुभएकोमा हामी धेरै खुसी छौँ। र म त भन्छु उहाँ मात्रै होइन, हरेक 77 जिल्लामा केही नभए पनि एकजना होइन उहाँ जस्तो व्यक्ति अगाडि आएर होइन त्यो ठाउँ सम्हालिनुपर्छ। अनि बल्ल अहिले भइरहेको विकृतिहरूमा रोकिने धेरै सम्भावना देख्छु म।
एकदम जुन जातीय विभेद पनि अन्त्य हुन्छ, जुन जातकै नामबाट चाहिँ तल्लो माथिल्लो जुन सोच छ, यसरी नै लक्ष्मण रम्तेल जस्तै पुजारीहरू नियुक्त हुनुभयो भने पक्कै पनि एउटा धार्मिक रूपमा सुधार चाहिँ हुन्छ होइन त?
अन्त्य हुन्छ हो, त्यो सबै अन्त्य हुन्छ, 100% हुन्छ, 100%। आज हामी यहाँ सबैजना बसेर उहाँको हातको टिका लगाइरहेको छौँ, हामीलाई समस्या छैन त।
एकदम छैन।
हो, यही चिज अरू जिल्लामा पनि यस्तो नै फैलिँदै आयो भने त
हजुरहरू जस्तै सचेत युवाहरू पनि अब अन्य ठाउँहरूमा पनि उठ्नु पर्यो कि?
हामी उठ्नु पऱ्यो भन्दा पनि हजुरको मिडियाले लगेर यो देखाएर मान्छेलाई उठाउनु पऱ्यो होइन।
स्योर, एकदमै।
हामी त अब हामीसँग त्यति पावर छैन जति हजुरसँग छ। हजुरको हरेक मान्छेहरूले घर घरमा बसेर हेर्छन्, सबै बुझ्छन् होइन। त्यो यो चाहिँ यति प्रस्तुत गरिदिनु पऱ्यो कि हरेक मान्छेमा एउटा जोस जाँगर हुनु पऱ्यो। सर्वप्रथम त म के भन्छु भन्दाखेरि उहाँ जस्तो मान्छे निक्लिनु पऱ्यो क्या, उहाँ जस्तो मान्छेले हिम्मत गर्नु पऱ्यो। उहाँ एउटाले जुन हिम्मत गर्नु भएको छ त्यो हिम्मत अरूले पनि देखाउनु पऱ्यो कि। अनि त्यो पछि पनि भएन भने त अनि छँदैछ नि, त्यो पछि के हो कस्तो भनेर छलफल गर्ने।
भनेपछि यहाँ एउटा स्थानीय युवा हुनुहुन्छ, कुनै पनि एउटा जातकै कारणबाट उहाँ पण्डित नियुक्त हुनुभयो, यसमा चाहिँ कुनै पनि यहाँहरूको गुनासो केही छैन, सहज रूपमा सबैले स्वीकार्नु भएको छ, सहज स्वीकार्नु भएको छ।
एकदम एकदम Thank you very much,
एकदमै thank you so much यहाँको विचारको लागि। यहाँ जस्तै युवाहरूको चाहिँ सबैको विचार भयो भने पक्कै पनि नेपालबाट चाहिँ एउटा जातीय विभेदको चाहिँ अन्त्य हुन्छ। Thank you so much.
thank you.
हाम्रो गाउँमा मात्र होइन, यस्तोहरू हरेक देशहरूमा गाउँ गाउँमा जुन अलिकति बुझ्दैन नि त्यस्तो ठाउँमा यस्तो गरी दलित समुदायकै मान्छेहरूलाई मूल पुजारी घोषित गरोस्, कुनै पनि जातभातको छुवाछुत नहोस्, त्यही आग्रह गर्दछु। र यसको लागि हामी एकदमै खुसी पनि छौँ।
एकदमै खुसी हुनुहुन्छ हजुर होइन?
हजुर हजुर,
यो सबै समाजले चाहिँ उहाँलाई स्वीकारेको हो, यहाँहरूलाई कुनै पनि अनि त्यस्तो गाह्रो अप्ठ्यारो या चाहिँ त्यो मनले नमानेको भन्ने नै छैन।
एकदमै स्वीकार्य छ, त्यस्तो छैन छैन छैन, त्यसो एकदम त्यसमा के पनि एकदमै छ।
एकदमै हजुर हजुर, thank you so much.
हस् धन्यवाद।
हामीसँग हुनुहुन्छ अर्जुन राणा, उहाँको परिचय उहाँबाटै सुरु गर्न चाहेँ मैले।
हजुर नमस्कार, मेरो नाम अर्जुन राणा हो। म अहिले सगरा नेपाल भन्ने संस्थाको संरक्षक र संस्थापक पनि हो। र लामो समयदेखि यो एउटा हाम्रो नेपालमा भएका विभिन्न जात जातिका संस्कृति, परम्परा, चाडपर्व र धर्म चाहिँ संरक्षण गर्नुपर्छ भन्ने अभियानमा लागिरहेको छु। र मेरो पुरानो चाहिँ हाम्रो चाहिँ पुर्ख्यौली चाहिँ स्याङ्जा हो, कालीगण्डकी गाउँपालिका भन्छ अहिले, पहिला बिर्का भनिन्थ्यो। अहिले चाहिँ हाल यहाँ धेरै वर्ष भइसक्यो यो मूलपानी गोदावरी 1 नम्बर वडामा बसोबास।
हजुर, जुन यो अहिले सोसल मिडियामा एक खालको एउटा तरङ्ग नै फैलियो र धेरै मिडियाले पनि दिनबन्धुजीलाई मिडियाले घेराउनै गर्यो र प्रशंसा पनि धेरैको भयो र कतिपय अवस्थामा चाहिँ यो कुरा सम्भवै थिएन, उहाँहरू आएर मात्रै उहाँले बोलिदिएको हो अनि त्यहाँको समाजले स्वीकार नगरेको पनि हुनसक्छ भन्ने जस्ता कुराहरू पनि आयो होइन। जुन अब अहिले दलित समुदायबाटै लक्ष्मणजीलाई मूल पुजारी नियुक्त गर्नुभयो, जस्तो यो एउटा कन्सेप्ट या चाहिँ यो खालको एउटा सोच कसरी आयो र यहाँहरूले चाहिँ यो कसरी गर्नुभयो?
यो अहिले भर्खर विकसित भएको पब्लिसिटी स्टन्ट गर्नको लागि गरिएको होइन र भाइरल भयो, यो खुसी लागेको छ। योभन्दा अगाडि पनि हामीले अरू ठाउँमा पनि यस्तै कार्यक्रम, योभन्दा राम्रो कार्यक्रम पनि गरेका हौँ होइन। हामीले चाहिँ अब शिल्पी समुदायलाई नै कर्मकाण्ड प्रशिक्षण पनि दिइसक्यौँ। योभन्दा अगाडि रामेछापमा पनि एकजना विश्वकर्मा समुदायको चाहिँ कृष्ण मन्दिर बनाएर विश्वकर्मा समुदायको एकजना बुवा हुनुहुन्थ्यो, आध्यात्मिक बुवा हुनुहुन्छ, उहाँ नै पुजारी त्यहाँ नियुक्त पनि भइसकेको। अब अहिले चाहिँ खास दिनबन्धु गुरुको कारणले सायद यति भाइरल भयो होला। अब यो हुन त मन्दिर पुनर्निर्माण गर्नु नै पर्ने थियो, हामीले पहिलेदेखि नै पुनर्निर्माण गर्ने सोचि नै रहेका हौँ, यहाँ स्थानीयले पनि गर्ने भनेर भनि नै रहेको थियौँ। अब यो अलिकति कोरोनाले लकडाउनले चाहिँ ढिलो भइरहेको थियो यो प्रचार प्रसार गर्न। अनि अब यो मन्दिर नयाँ मन्दिर बनाउन लागेको होइन, पुरानै मन्दिरलाई पुनर्स्थापना गर्न लागेको, पुनर्निर्माण गर्न लागेको। र यसको सेवकको राख्ने भन्दाखेरि अब नजिकै पनि र पहिल्यैदेखि चाहिँ यसको हेरचाह गरिराख्नु भएको लक्ष्मण रम्तेलजीलाई राख्ने। अब त्यो जातको हेरेर राखेको पनि होइन, सेवक मात्रै नियुक्त हुँदाखेरि अब यहाँ चाहिँ के के नै भयो होइन। अब मेरो विचारमा यसले देखाउँछ कि हाम्रो समाज कतिको पछाडि छ भनेर, किन हामीले त अब जातपात मान्दैनौँ। मलाई त एकचोटि कस्तो भएको थियो भने अब मेरो मम्मी बित्दाखेरि चाहिँ सबैजना आए, लक्ष्मण चाहिँ आएन, म 6 महिनासम्म उसो बोलिनँ किन आएन भनेर। पछि मलाई चाहिँ अरू मार्फत भयो, यहाँ चाहिँ यसरी चाहिँ उनीहरू उहाँहरूमा आफ्नै एउटा चाहिँ हिंदाबोध हुनुको कारण चाहिँ नआउने रहेछन् भनेर। अनि त्यसपछि मैले अनि उ गरेँ। वास्तवमा यो भाइरल हुने कति बेला हुनुपर्छ भने नेपाली वैज्ञानिकहरूले एउटा बाँदरलाई चाहिँ प्रशिक्षण गरेर पुजारी बनायो भन्ने भनेको भए चाहिँ यो भाइरल भएको भए चाहिँ अलिकति अचम्मै हुन्थ्यो संसारभरि होइन।
एकदमै
अब मान्छेलाई नै चाहिँ पुजारी नियुक्त, एउटा सेवक नियुक्त गर्दाखेरि यो भाइरल हुनुपर्ने कुनै कारण देख्दिनँ म चाहिँ।
जस्तो छ नि त अहिले पनि समाजमा धेरै मन्दिरहरू अहिले पनि दलित समुदायहरूको लागि निषेधै छ होइन। यो अब पण्डितको त कुरै छोडिदिनुहोस्, अनि त्यो खुलेर यो समुदायको हो भनेपछि अहिले पनि त्यो कुरालाई स्वीकार गर्ने अवस्थै छैन। धेरै घटनाहरू हामीसँगै जोडिएका घटनाहरू पनि छन्। जस्तो मैले जोड्न खोजेको यो यहाँ वडा नम्बर 1 र यहाँको सबै समुदाय चाहिँ यो कुरामा चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन त। लक्ष्मणजीलाई सेवक नियुक्त गर्दाखेरि कसैले पनि जातको कुरा उठाउनु भएको छैन, उहाँलाई चाहिँ सबैले स्वीकार गर्नुभएको छ।
स्वीकार गरेकै देखिन्छ। अब दर्शन गरिराखेका छौँ र अब कर्मकाण्ड एउटा प्रशिक्षण गरेपछि भनौँ पूर्ण रूपमा उहाँ चाहिँ अब पण्डित बन्नुहुन्छ। त्यसपछि
अहिले जस्तो मन्दिर अब यो बनाउने क्रममा रहेछ, के छ जस्तो यहाँहरूको यहीँबाट नगरपालिका वडाको सहयोग या चाहिँ यहाँहरूकै स्थानीयको सहयोगबाट कसरी निर्माण गर्दै हुनुहुन्छ?
अहिले हामीले अब मन्दिरको नक्सा बनाउने क्रममा छौँ। अब अलिकति अब नयाँ बनाइसकेपछि पुनर्निर्माण गर्ने बेला कलात्मक नै होस्, आकर्षक होस्, मान्छेहरूलाई पनि गएर दर्शन गरौँ गरौँ लाग्ने र चाहिँ एउटा वैज्ञानिक हिसाबले पनि जुन एउटा पृथ्वीको सकारात्मक इलेक्ट्रोम्याग्नेटिक इनर्जी हुन्छ त्यसमा चाहिँ सञ्चित हुने हिसाबले एउटा डिजाइन गरेर बनाऊ भनेर चाहिँ अहिले हाम्रो यहाँ नजिकै मुक्तिनाथ चारधाम पनि बनेको छ, त्यसैको डिजाइन गर्ने भने एकजना इन्जिनियर साहब हुनुहुन्छ, उहाँले नै डिजाइन गर्दै हुनुहुन्छ। डिजाइन सुरु भएपछि अब हामी त्यसलाई चाहिँ अब सहयोगको लागि आह्वान गर्छौँ। अब हजुरले पनि सहयोग गर्नुहुन्छ भन्ने म आशावादी नै छु। र त्यसपछि जसले जति जति सक्छन् सहयोग गर्दा हुन्छ, पैसा नदिए पनि बालुवा सक्नेले बालुवा सहयोग गरौँ, रोडा सक्नेले रोडा गरेर सबैले हातमाले गरेर अब हामीले स्थानीय तहमा पनि जसले जति सक्छौँ त्यति गर्छौँ। अनि अहिलेसम्म चाहिँ व्यक्तिगत रूपमा यहाँ कसैलाई चाहिँ अहिले भनिसकेको छैन। एउटा यो डिजाइन निर्माण भइसकेपछि चाहिँ तयार भएपछि अनि हामी त्यसपछि
सबैको सहयोगबाट नै यो मन्दिर चाहिँ सुरु गर्दै हुनुहुन्छ।
मन्दिर बन्छ। हजुर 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 हजुर।
अहिले जस्तो यो अस्ति जुन लक्ष्मणजी पण्डितमा नियुक्त हुनुभयो त्यसपछिबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आछ यहाँलाई?
मलाई त त्यस्तो खास मैले त्यस्तो फिल गरेको छैन, कसैले त्यस्तो भनेको पनि छैन। अब मिडियाले सकारात्मक रूपमा सबैले प्रचार प्रसार गर्नुभएको छ, त्यो राम्रो कुरा हो। केहीले चाहिँ अलिकति घिनौना किसिमको कमेन्टहरू गरेको पनि पाइयो, जस्तै अब हामीलाई भन्दा पनि दिनबन्धु गुरुलाई विशेष गरी अब आङ्काजी शेर्पाले दिनबन्धु गुरुले चाहिँ लक्ष्मण रम्बुदेलको हातबाट टिका लाउनुहुन्छ त भन्ने किसिमको उहाँले फेसबुकमा नै हाल्नुभयो। अवश्य लाउनुहुन्छ, किन लाउनुहुन्न होइन? उहाँ पनि पण्डित हो, ऊ पनि अब पण्डित भएपछि टिका लाउने त्यसमा ठुलो कुरै छैन, ऊ पनि मान्छे नै हो होइन। अनि त्यो कुरा दिनबन्धु गुरुले धेरै कार्यक्रमहरूमा स्वीकारि पनि सक्नुभयो। अब फेरि पण्डित पुजारी शिल्पी समुदायबाट यो भएको पहिलो पटक पनि होइन, अरू ठाउँ धेरै ठाउँमा पनि छन्, त्यहाँ पनि स्थानीयले टिका लगाइ नै राखेका छन्, त्यो भएन। अनि कोही कोहीले चाहिँ कतिसम्मको तुच्छ स्तरको कमेन्ट गर्यो भने अब दिनबन्धु गुरुले छोरी दिन्छन् त चाहिँ भन्ने किसिमको समेत कमेन्ट गरे होइन। त्यो कमेन्ट गर्ने व्यक्तिहरूलाई आफूले लाज लाग्नुपर्ने हो होइन। विभेदमुक्त हुँदैमा चाहिँ छोरी दिनैपर्छ भन्ने छैन। मैले मेरै जातको लागि पनि छोरी नदिन सक्छु या मभन्दा माथिल्लो जातको लागि पनि छोरी नदिनु, त्यो आफ्नो इच्छाको कुरा हो। र चाहिँ त्यसलाई चाहिँ अब छोरीको भविष्यसँग चाहिँ जो
हो, बालबालिकाको उनीहरूको आफ्नो इच्छाको कुरा पनि भयो।
इच्छाको कुरा पनि भयो। जस्तै अमेरिकामा ब्रिटनी स्पियर्सले 3-4वटा बिहा गरेर धेरै बच्चा जन्माएपछि पछि अहिले चाहिँ उसले चाहिँ बिहा गर्न किन पाएको छैन भन्दाखेरि अदालतले उसको बाउलाई त्यो अधिकार दियो होइन। अनि त्यसपछि उसले अहिले त्यो भनेपछि त्यस्तो किसिमको चलन छ भनेपछि अब यहाँ हामीले अब कसैले माग्दैमा छोरी दिइहाल्नुपर्छ भन्ने त होइन नि। मान्छेको एकदम नकारात्मक मानसिकता क्या त्यस्तोसम्म त्यो भेटेको पाइयो।
भनेपछि यहाँहरू अब यो मन्दिर बनाउनमा तयारीमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम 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 एकदम। म यो हजुरकै थाहा अनलाइन मार्फत सबैजनालाई अभिवादन गर्दै यो मन्दिर पुनर्निर्माणको लागि चाहिँ सबैले सहयोग गरिदिनु हुन म चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु। अब अरू धर्म समुदाय सम्प्रदायमा चाहिँ उहाँको सम्प्रदाय मान्छेबाट सबैले चाहिँ अब मुठीदान गरेर सहयोग गर्छन्। अब यो हिन्दूमा चाहिँ अलिकति त्यो किसिमको अलिक अभाव देखिन्छ होइन। तर म सबैलाई आग्रह गर्न चाहन्छु यो सत्कार्यमा चाहिँ सबै सहभागी भएर सहयोग गरेर र जुन एउटा हामीले चाहिँ राम्रो कार्य गर्न, उदाहरणीय कार्य गर्न एउटा खोजिरहेका छौँ, त्यसलाई पनि सहयोग गर्नुहुनको लागि सबैलाई आग्रह गर्न चाहन्छु।
अहिले चाहिँ उहाँलाई पण्डित चाहिँ स्वीकार्नु भएको छ है?
एकदमै यो मन्दिर बन्नु भनेको त धेरै राम्रो कुरा हो। यो जुन भूकम्पपछि हाम्रो यहाँको मन्दिर गणेश मन्दिर थियो, तहस नहस भएर गयो र यो बिचमा गएर कुनै संस्था निकाय वडा या स्थानीय तहबाट पनि कुनै पनि यो पहल नभएको कारणले गर्दा पछि यो मन्दिर भनेको त उहाँहरूको पहिल्यैदेखिको पूजा गर्ने उ गर्ने सबै गर्ने र यहाँ सबै समुदायको मान्छेहरू आएर पूजाआजा गर्ने ठाउँ हो यो। मेन रूपमा त यहाँ उहाँहरू शिल्पी समाजकै लागि यहाँ सबै पहिल्यैदेखिको कार्यक्रम दसैँ तिहारमा ठुलो ठुलो कार्यक्रमहरू गरेर उहाँहरूले सबै गरिरहने ठाउँ हो यो। यसमा त हामीले के भन्नुपर्छ भने यो उहाँहरूले मात्र होइन, सबैले उकासेर उहाँहरूलाई हामीले कसरी चाहिँ नि यहाँको स्थानीय ठाउँलाई र मन्दिरलाई र उहाँहरूको समाजलाई कसरी उत्थान गरेर उकास्ने भन्ने तरिकाले हामी जानुपर्ने हुन्छ। र यो जुन यो कार्यक्रमको सुरुवात गर्नुभएको छ नि, यो भनेको एकदम राम्रो काम हो, एकदम राम्रो काम हो।
एकदम राम्रो, यहाँहरूले एकदम सहजै स्वीकार्नु भएको छ,
र एकदमै यो त हामीले उहाँहरूले यहाँ त अब खासै त्यस्तो पहिलाको जस्तो पहिला हामी सानो सानो छँदा त अलिअलि छुवाछुतको भावनाहरू राख्ने मान्छेहरू अलिअलि हुनुहुन्थ्यो, तर अहिले त्यो भनेको त अहिले एकदमै अन्त्य नै भइसकेको छ भन्दा पनि हुन्छ। र यो कारणले गर्दाखेरिको चाहिँ नि अबको दिनमा चाहिँ नि जुन तरिकाले अगाडि बढिन्छ नि त्यसलाई चाहिँ सबले समाजले स्वीकार्छ र स्वीकार्नु पनि पर्छ है, स्वीकार्नु।
स्वीकार्नुपर्छ। यहाँहरूको भूमिका चाहिँ यो समाजलाई सुधार्नेतिरै छ।
सुधार त अब त्यत्तिकै नि अब सुधारतिरै लाग्नै पर्छ र सुधार हुन्छ नै पनि। र यसमा हामीले चाहिँ नि अब यो नकारात्मक रूपमा चाहिँ लिन कहिले पनि भएन
कहिले पनि हुँदैन। जे होस्, लक्ष्मणजी पण्डित नियुक्त हुँदाखेरि यहाँहरूलाई कुनै पनि आपत्ति छैन यो समाजलाई?
छैन। यसमा त कर्मकाण्ड भनेको जसले गरे पनि हुने, त्यो यो ठुलो म यो सानो भन्ने कुरा भएन। यो कर्मकाण्डको कुरो हो, जानेर बुझेको कुरा अरूलाई सिकाउनु र गर्नु त्यही राम्रो कुरा हो, त्यही राम्रो।
त्यही राम्रो। विभिन्न ठाउँहरूमा अहिले पनि मन्दिरहरूमा चाहिँ विशेष गरेर दलित समुदायलाई प्रवेशै निषेध छैन। कति पण्डितहरूले अहिले पनि अनि हातमा प्रसादहरू दिनुहुन्छ। विशेष गरेर यहाँहरूको आज यो ठाउँमा र यहाँहरूको कुरा सुन्दाखेरि मलाई त एकदमै खुसी लागेको छ कि साँच्चीकै यो समाज कति धेरै प्रगतिशील र कति अगाडि बढेको रहेछ, जहाँ हामी पुगेकै रहेनछौँ भन्ने पनि लागेको छ। के भन्न चाहनुहुन्छ तपाईँ? एउटा उच्च समुदायको प्रतिनिधित्व गर्ने एउटा युवा हुनुहुन्छ, विशेष गरेर अहिले पनि धेरै खालका विभेदहरू छन् नि, तपाईँहरूको काँधमा पनि छ यो समाजलाई परिवर्तन गर्नको लागि। के भन्न चाहनुहुन्छ यो हाम्रो मिडिया हेरेर बस्ने आम सम्पूर्ण दाजुभाइहरूलाई?
होइन, यो त अब सोचमा फरक पर्ने कुरा हो। जसले चाहिँ जो पण्डिताइ गरेर पहिला उ गरेर बस्नुहुन्थ्यो उनीहरूले चाहिँ नि ए हिजोको दिनमा थियो होला अलिकति सरसफाइमा अलिकति हुन्थ्यो र त्यही अनुसारको सरसफाइले गर्दाखेरि पनि ए ल है भन्ने तरिकाले अलिकति पर गरेर उ गर्ने हुन्थ्यो होला। अहिले त्यो स्थिति छैन। अहिलेको स्थिति भनेको सबै एक रूपमा सबैले एकाग्र रूपमा सबैले ऊ भएरै गइरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि पहिलाको हिसाब र अहिलेको उ गर्ने र हामीले त्यो गरेर हुँदैन र सोचलाई मेन कुरो सोचलाई परिवर्तन गर्न सक्नु पर्यो। यो सबभन्दा ठुलो कुरो भनेकै सोच हो। सोचलाई परिवर्तन गरिसकेपछि सबै ठाउँमा अगाडि बढेर जान्छ, हुँदैन।
मान्छे ठुलो सानो जातले हुँदैन।
यो त जात भन्ने कुरो त अब यो आफूले त उ गरेको त हो, यो सिप अनुसारको गरेको त हो त। उनीहरूको त भनेको इन्जिनियरिङ पेसा हो, होइन भन्नुहोस् न। शिल्पी समुदाय उनीहरूले त के उहाँ लुगा सिलाउने के छेत्री बाहुनहरूले गरेर खाए त? उनीहरूको त त्यही पण्डितै झुक्काउने उ गर्ने गरेर मात्र गरे त। हिजोको दिनमा त सबै गरेको भनेको त यही शिल्पी समुदायबाटै त आएको हो। यो भनेको त इन्जिनियरिङ हो। इन्जिनियरिङको हिसाबले के हामीले त्यसलाई सानो भने त्यो भनेको त पद अझ ठुलो पद हो। हामीले बुझ्न पर्ने कुरा चाहिँ त्यो छ।
एकदमै thank you so much यहाँको विचारको लागि। मन्दिर बन्दैछ र लक्ष्मण रम्तेल पण्डित नियुक्त हुनुभएको छ। विशेष गरेर यहाँको सम्पूर्ण स्थानीयवासीहरूको एकदमै यसमा चाहिँ स्वीकार र सहमत छ होइन?
छ एकदम छ सबैको। किनभने अब यो यस्तो यो टाइममा भनेको जातभातले केही पनि गर्दैन भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ होइन। अब किनभने अब हाम्रो यो हामी हिन्दू हो, त्यसलाई पनि हिन्दू पनि आफ्नो ठाउँमा राख्नुपर्छ होइन। किनभने हामी खुसी छौँ सबैजना हाम्रो गाउँ समाजहरू, किनभने खुसी छ, किनभने आफ्नो ठाउँमा गाउँमा बनेको राम्रो हो त्यो।
त्यसमा जस्तो एउटा जुन छ नि अब अहिले पनि एउटा जातकै कारणबाट हुने विभेदहरू छ होइन, उच निचको भावनाहरू छ।
हजुर हजुर
जस्तो अब अहिले लक्ष्मणजी जुन मुख्य पण्डित नै नियुक्त हुनुभएको छ जुन एउटा शिल्पी समुदायबाट, त्यसमा चाहिँ कुनै पनि गुनासो या चाहिँ अस्वीकार गर्ने या चाहिँ एउटा जुन सानो जात भनिनेलाई चाहिँ जुन पण्डित नियुक्त गरियो हामीले चाहिँ स्वीकार्दैनौँ भन्ने कुरा छैन यहाँ।
हजुर, छैन केही पनि त्यस्तो केही पनि छैन हजुर, त्यसमा एकदम राम्रो छ अहिले। हजुर सबै खुसी छौँ अहिले।
सबैजना स्वीकार हुनुहुन्छ। तपाईँ एउटा युवा पनि भनिदिनुहोस् न, तपाईँहरूलाई एउटा आफ्नो जिम्मेवारी पनि छ कि यो समाज परिवर्तन गर्नको लागि, जस्तो विभिन्न ठाउँहरूमा विभेदहरू हुन्छ, विशेष गरेर हजुरहरू जस्तो युवाहरूले बोलिदिनुहोस् न, यो विभेदलाई अन्त्य गर्नको लागि अब चाहिँ के गर्नुपर्छ?
अब तपाईँको यस्तो समाज भनेको तपाईँको परिवर्तन भनेको अरूबाट हुने होइन, आफैबाट हुने हो परिवर्तन। आफैबाट फर्स्टमा आफूले गरेपछि त्यो बिस्तारै सिक्दै जाने हो होइन। त्यस कारणले म बिस्तारै आफै आफ्नै सबैले भनौँ न बुझेरै होला।
आफ्नोमा एउटा मानसिकतालाई चाहिँ चेन्ज गर्नु पर्यो।
हजुर चेन्ज गर्नुपर्छ त्यही मात्र होइन, होइन त्यसमा केही पनि होइन त्यस्तो।
वास्तवमा चाहिँ यो जातभात भन्ने केही होइन, केही पनि होइन,
त्यो आफ्नो मान्छेहरूको सोच मात्र हो त्यो फरक।
सोचलाई बदल्नुपर्छ।
हजुर सोचलाई बदल्नु पर्छ।
हजुर, thank you so much यहाँको विचारको लागि।